गरी विभिन्न क्षेत्रबाट
निर्मलाको लागि तपाईँहरू यहाँ आज उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। निर्मलाको पेरेन्ट्सलाई जब मैले निर्मलाको पेरेन्ट्सलाई भेटेँ, उहाँहरूलाई भनेको थिएँ कि तपाईँले जे भएको छ नडराइकन तपाईँले हामीलाई भन्नुहोस्, त्यसपछि हामी के गर्नुपर्छ, काठमाडौँको जनताले तपाईँलाई सहयोग दिनेछ, काठमाडौँमा भएको महिलाहरूले पुरुषहरूले तपाईँलाई हेल्प गर्नुहुनेछ भनेर त्यति बेला आश्वासन दिएको थियौँ। अहिले को अवस्था के छ भनेदेखि जुन मान्छेलाई आरोपी भनेर प्रहरीले समातेको छ त्यो एकदम शङ्कास्पद छ। किनभनेदेखि निर्मलाको आमा पेरेन्ट्सले बारम्बार जुन घरमा इन्भेस्टिगेट गर भन्दाखेरिमा पनि पुलिसले नगरेको अवस्था छ। फर्स्टमा नै के भइरहेको छ भने यो इन्भेस्टिगेसन एकदम फितलो रूपमा स्टार्ट भएको अवस्था छ। हेलो, इन्भेस्टिगेसन एकदम फितलो रूपमा स्टार्ट भएको अवस्था चाहिँ के छ भने जुन घरमा घटना भएको थियो, जुन घरमा घटना भएको थियो त्यहाँदेखि नै इन्भेस्टिगेसन भएको अवस्था छैन। पेरेन्ट्सहरूले बारम्बार भन्दाखेरिमा पनि उहाँहरू त्यो घरमा गएर इन्भेस्टिगेसन गरेको थिएन। त्यहाँ ढोका जुन घरमा ढोका लगाइएको थियो त्यो घरमा त्यो ढोकालाई खोलेर एकचोटि इन्भेस्टिगेट गर।
अभिभावक आफ्नो छोरी चाहिँ हरायो भनेर प्रहरी कार्यालयमा छोरी खोजिन्छ कि भन्ने कत्रो ठुलो आशाका साथ पुग्छ, तर छोरी खोजिदिनुको सट्टा एकदमै चरम लापरवाही चाहिँ प्रहरीले सुरुदेखि नै देखाएको छ र त्यो किन देखाएको छ भनेर चाहिँ हामीले सरकारलाई प्रश्न सोध्ने बेला वास्तवमा भन्यो भने घर किन लागिसकेको छ, तर हामी ढिलै भए पनि यहाँनिर एक महिना बितिसक्दाखेरि पनि भए पनि हामी यहाँनिर भेला भएका छौँ। यो ठुलो कुरा हो। अब म यताको साथीहरूले सुनिएन भन्ने कुरा आयो, त्यही भएर हामी कसरी अगाडि बढ्ने भनेर यताको साथीहरूलाई अलिकति जानकारी दिन्छु, त्यसपछि हामी अघि बढौँला। प्रस्तुति दिनेछ। साथीहरूले आवाज सुन्नु होला। अब हामी शान्तिपूर्ण रूपमा नारा नलगाइकन बानेश्वरसम्म अघि बढ्छौँ र त्यहाँनिर चाहिँ
आन्दोलनमा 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 एकैछिन समय लाग्छ। ल।
अपराधीलाई दण्ड दे।
पक्नु पक्नु रेल आउँदैछ, पक्नु पक्नु पानी जहाज आउँदैछ, पक्नु पक्नु रेल आउँदैछ, पक्नु पक्नु पानी जहाज आउँदैछ, पक्नु पक्नु पानी जहाज आउँदैछ, पक्नु पक्नु पानी जहाज आउँदैछ।
बिस्तारै अब अघि बढौँ ल। त्यो ब्यानर भएको साथीहरूलाई, आर्टिस्टहरूलाई अगाडि बोलाइराख्नु त प्लिज प्लिज, एकदम गुम्मा भयो क्या। माइक यो छैन क्या यसमा अहिले। कसले बोकेको छ म सँगसँगै भएन। साथीहरू अब यो बाटो छोडिदिनु, कलाकारहरू अगाडि जानु।
अगाडि झुमेपछि झन् के खिच्नु टाउको मात्रै के, पछाडिबाट सजिलो हुन्छ। पछाडि मान्छे बसिरहेछ, पछाडिबाट यसो खिच्न।
धेरै धेरै धन्यवाद छ साथीहरू। आजको दबाब र्यालीपछि पनि जबसम्म निर्मला र निर्मला जस्ताहरूले न्याय पाउँदैनन् तबसम्म हामी सबैले आफ्नो ठाउँबाट निरन्तर खबरदारी गर्नेछौँ र आजको हाम्रो यो।
www.fewatimes.com।